सर्वप्रथम माल्दिभ्स होइन, पहिलोचोटि तपाईँ जाँदै हुनुहुन्छ होइन, आफूले चाहिँ कस्तो फिल भएको छ तपाईँले बताइदिनुहोस् त।
एकदम अब माल्दिभ्स पहिलोचोटि जाँदैछु। अब टिपटपबाट खेलेको चाहिँ म दोस्रोचोटि, पहिला यहीँ नेपालमा सञ्चालन भएको काभामा कपमा खेलेर हामी द्वितीय हुन सफल भएका थियौँ। अब योचोटि माल्दिभ्समा जाँदैछौँ र हामी उच्च मनोबलको साथ खेल्नलाई जाँदैछौँ त्यहाँ। अब खेल्न जानु र अरू केही गर्न जानुमा धेरै फरक हुन्छ नि त। खेल्न जाँदैछौँ र एकदम उत्साहित छौँ हामी। अब गएर केही राम्रै गरेर आउँछौँ भन्ने हाम्रो आशा पनि छ। किनकि धेरै खेलाडीहरूलाई म लगायत हाम्रो यहाँ नेपालमा धेरै खेलाडीहरूलाई धेरै प्लेटफर्म दिएर माल्दिभ्स जान हामी यो पछि सकिन्थ्यो सकिन्थेन त्यो छुट्टै कुरा भयो, तर अहिले टिपटप क्लबले हामीलाई हेल्प नेपाल क्लबले प्लेटफर्म दिएर हामी जान खेल्नको लागि जाने त्यहाँ तयारीमा छौँ। गएर हामीले टिपटपको नामलाई एकदम रोसन गर्नेछौँ भन्ने पनि हाम्रो बाधा छ टिपटप क्लबलाई।
जस्तै होइन, तयारी चाहिँ कस्तो छ भन्नुहोस् त। अब केही दिन पछाडि तपाईँहरू चाहिँ माल्दिभ्सको माले सहरमा जाँदै हुनुहुन्छ होइन, तयारी चाहिँ के छ?
अहिले तयारी भन्नाले अब हाम्रो टिपटप क्लबमा नेपालको 11 जना र पाकिस्तानको 3 जना गरेर 14 जना खेलाडी हुनुहुन्छ पुरा। र पाकिस्तानको 3 जना प्लेयर चाहिँ उतै आउने र हामी पनि उहाँ गएर उहाँ चाहिँ प्र्याक्टिस हुने कुरा कोचले हामीलाई जानकारी गराउनु भएको थियो, कोच म्यानेजरले। यहाँ अब नेपालमा भन्दाखेरि हाम्रो आफ्नो ठाउँमा सबैले ट्रेनिङ गरिरहेको छौँ र मेन्टल रूपमा सबै स्ट्रङ भएर प्रिपेयर भएर जान लागेको छौँ र उहाँ गएर सबैसँग अब पाकिस्तानको खेलाडी नेपालको खेलाडी पनि छुट्टा छुट्टै विभागको छुट्टै छुट्टै क्षेत्रको छौँ नि त हामी, त्यो सबै उहाँ गएर सेट गर्छौँ र राम्रै खेल्नेछौँ भन्ने म भन्न चाहन्छु।
जस्तै सेटमा
अनि अब सेटमा अभ्यास त अब यहाँ सबै सँगै खेलेको अस्ति नै पहिलाको पालि नि धेरै त्यस्तो ट्रेनिङ चाहिँ गरे होइन, 10-15 दिन गऱ्यो तर राम्रै भएको थियो। योभन्दा पहिला हामी जुन रनरअप भएको थियौँ त्यो काभा च्याम्पियनसिपमा पाकिस्तानको 3 जना हुनुहुन्थ्यो, उहाँ चाहिँ 2-3 दिन अगाडि नै आउनुभएको थियो। 3जना प्लेयर र हामी छुट्टा छुट्टै विभागको खेलाडीहरू छुट्टै क्लबको खेलाडीहरू थियौँ, तर 2-3 दिनले गर्दा नै टिम राम्रो भएर हामी रनरअप नै हुन पुग्यौँ। त्यसमा खुसी पनि छौँ। टिपटप क्लबका सबै पदाधिकारीहरू दाईहरू, हाम्रो पाण्डे दाईहरू सबै खुसी पनि हुनुहुन्छ। अब उहाँ गएर नि हाम्रो 2-3 दिन टाइम भएको कारणले उहाँ गएर 2-3 दिन प्र्याक्टिस गर्दैमा नि टिमको कम्बिनेसन मिल्न सक्ने र राम्रो हुन सक्ने देखिएको छ समग्रमा हेर्नुपर्दा। अब त्यसले अब राम्रै होला र 2-3 दिनको प्र्याक्टिसले हामी हाम्रो टिम कम्बिनेसन मिलेर राम्रै गर्नेछौँ भन्ने आशा छ हाम्रो।
जस्तै तपाईँको जोडी होइन, एउटा तपाईँ।
हजुर, नेपालमा धेरै प्रतियोगितासँगै खेल्दाखेरि जहाँ पनि राम्रै खेलेको छौँ हामीले, सके जति गरेको छौँ, त्यहाँ पनि हामी यही नेपालमा जसरी खेल्छौँ त्यसरी नै उच्च मनोबलको साथ प्रदर्शन गर्नेछौँ भन्ने आशा छ। र हामी पहिला यो रनरअप हुँदाखेरि पनि उसको नाम थियो, तर ऊ केही इन्जर्ड भएको कारणले गर्दा ऊ सहभागी हुन सकेन। त्यस कारणले अब अहिले चाहिँ ऊ सहभागी छ र म पनि छु, दुइटै सँगै छौँ। हामी नेपाल पुलिस क्लबबाट जसरी खेल्दै थियौँ अहिलेसम्म जसरी प्रदर्शन गरेको थियौँ त्यसरी नै टिपटप क्लबबाट पनि प्रदर्शन गरेर टिपटपको नाम पनि रोसन गर्छौँ भन्ने भन्न चाहन्छु। एकदम बलियै छ। अब दुईवटा आउटसाइड हिटर चाहिँ पाकिस्तानको नम्बर 1 र नम्बर 2 भनौँ न, मतलब पाकिस्तानको टप प्लेयरहरू आउन लाग्नु भएको छ। आउटसाइड हिटर दुईजना यहाँ नेपालमा नि आएर खेल्नुभएको, एकजना चाहिँ अस्ति टिपटपबाटै आउनुभएको थियो र एकजना अलि पहिला बुलबुले गाला भन्ने क्लबबाट आउनुभएको थियो। सेटर चाहिँ कासिफ नबिद भन्ने चाहिँ टिपटपबाट आइराख्नु भएको खेलाडी, यहाँ नेपाली खेलाडीहरूसँग चाहिँ जान पहिचान भएको खेलाडी भएको कारणले गर्दा त्यो कम्बिनेसन पनि सहिलो हुन जान्छ। र पाकिस्तानको टप प्लेयरहरू आएर नेपालको पनि टप सबैजना टप सिलेक्सन भएको खेलाडीहरू ल यो टिपटप क्लबबाट खेलेर धेरै ठाउँमा राम्रो उच्च प्रदर्शन गर्नुभएको खेलाडीहरूदेखि लिएर अरू क्लबबाट खेलेर नि नेपालमा बेस्ट प्लेयर भएका खेलाडीदेखि लिएर सबै राम्रो टप प्लेयरहरू भएको कारणले टिमको कम्बिनेसन मिल्यो भने अब मिल्छ जस्तो देखिएको छ अहिलेसम्म। मिल्यो भने हामीले उच्च प्रदर्शन गरेर केही रिजल्ट हात पार्न सक्छौँ भन्ने आशा छ सबैजनालाई।